आदरणीय दर्शकहरू, तपाईहरुलाई प्रत्येक दिन एउटा दुखद खबर सुन्नै पर्छ। त्यो दुखद खबर हो दुर्घटना सम्बन्धी, अर्थात् सवारी दुर्घटना। मैले यो भिडियो सुरु गर्नभन्दा पहिले तपाईसँग एउटा प्रश्न गर्न चाहन्छु। नेपालमा प्रत्येक दिन कतिजना व्यक्तिहरूको मृत्यु हुन्छ र एक दिनमा वा एक वर्षमा कति दुर्घटना हुन्छ आदि। मैले सुरु गर्नुभन्दा पहिला तपाई एकचोटि यो भिडियोहरू हेर्नु त।
त्रिशुलीमा यात्रुवाहक बस खस्दा 8 जनाको घटनास्थलमै मृत्यु, 14 जना उपचारका लागि काठमाडौँ रेफर। सडकको सास्तीले पटक पटक दुर्घटनामा ज्यान गुमाउँदै यात्रु।
Indian passenger bus with 40 people on board has plunged into the Marsyangdi River. This is in Nepal. The Nepalese police have confirmed this, and I read out from their statement. The bus bearing number plate UP FT 7623. I repeat, UP FT 7623.
तो इस वक्त की सबसे बड़ी खबर नेपाल से आ रही है। नेपाल में एक बहुत बड़ा हादसा हुआ है। ये हादसा है एक सवारी बस का। बताया जा रहा है कि उत्तर प्रदेश नंबर प्लेट की ये बस थी जो खाई में गिर गई और उस खाई के नीचे नदी बह रही थी जिसका बहाव बहुत तेज था। तस्वीरें हम आपको
बाँकेमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार दाङको तुलसीपुरका 60 वर्षीय मानबहादुर ओली र बसका सहचालक 24 वर्षीय सन्तोष भूषालको मृत्यु भएको हो।
भिडियोहरू सुन्नुभयो, हेर्नुभयो, डर लाग्दो खुलासा हुँदैछ। मैले आज प्रस्तुत गरेको जानकारी र तथ्याङ्कहरू मेरो मनगढन्त होइन, बरु विभिन्न माध्यमहरूबाट प्राप्त गरेको छु। त्यसै अनुसार प्रश्न नम्बर 1 अनुसार नेपालमा प्रत्येक दिन कतिजनाको मृत्यु हुन्छ? बीबीसी न्युजका अनुसार नेपालमा प्रत्येक दिन औसत 7 जनाको मृत्यु हुने गरेको पाइन्छ, अर्थात् त्यो मृत्यु दुर्घटनामा हुने गरेको पाइन्छ। त्यसैगरी नेपाल प्रहरी अनुसार तथ्याङ्क अनुसार दैनिक 7 जनाको ज्यान गरेको पाइन्छ। WHO का अनुसार नेपालको सडक दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 4654 वा कुल मृत्यु 2.90 पुगेको छ। प्रत्येक 1 लाखमा 20.65 को मृत्यु हुन्छ। नेपाल विश्वको 72औं स्थानमा रहेको छ र भारत 90 र चीन 108, पाकिस्तान 95 स्थानमा रहेको छ। अर्थात् हामी पाकिस्तानभन्दा पनि कमजोर रहेको छौँ। नेपाल प्रहरी प्रवक्ता भीम प्रसाद ढकाल अनुसार प्रत्येक दिन 65 ठाउँमा दुर्घटना हुने गरेको पाइन्छ र नर्मल चाहिँ 83 जनालाई घाइते हुने गरेको पाइन्छ। त्यसैगरी नेपालमा लगभग रोड 77,302 किलोमिटर रहेको छ, जसमा गाडी चाहिँ 62,38,301 रहेको छ। अर्थात् सवारीको सङ्ख्या टोटल 62,38,301 रहेको छ। त्यसैगरी नेपालमा जम्मा ट्राफिक पुलिसको सङ्ख्या 2770 रहेको छ र प्रत्येक ट्राफिक पुलिसले कम्तीमा 2252 सवारी साधनहरूलाई अनुगमन गर्नुपर्ने देखिन्छ। यो अनुगमन गर्ने डाटा चाहिँ मधेसमा रहेको धेरै जिल्लाहरूमा भारतीय नम्बर प्लेटका गाडीहरू चल्ने गर्छ र त्यो गाडीहरू चाहिँ धेरै दुर्घटनाहरू निम्त्याउने गरेको छ। त्यसैगरी अन्नपूर्ण पोस्ट अनुसार नेपालमा प्रत्येक वर्ष 2900 अर्थात् 2900 जनाको मृत्यु हुने गरेको पाइन्छ। सामान्य चोटपटक लाग्नेको सङ्ख्या 30,295 हुन्छ भन्दाखेरि सवारी दुर्घटना 23,000 रहेको छ। कान्तिपुरले प्रकाशन गरेको तथ्याङ्क अनुसार नेपालमा 15 वर्षमा 33,000को मृत्यु भएको छ र 72,000 गम्भीर घाइते भएको छ। सन् 2020 भित्र दुर्घटनाबाट मृत्यु र घाइते हुनेको दर 50%ले घटाउने घोषणा गरे पनि हरेक वर्ष 7देखि 8%ले बढ्दै गरेको छ। यदि हामीले 2075-76देखि 2079-80सम्मको तथ्याङ्क हेर्नु हो भने सबैभन्दा बढी 2078-79मा 7,282 जना गम्भीर घाइते भएको छ भन्दाखेरि 2,882 जनाको मृत्यु भएको छ। सबैभन्दा कम 2070-71मा 3,516 जना गम्भीर घाइते भएको छ भन्दाखेरि 1,787 जनाको मृत्यु भएको छ। अनलाइन खबर अनुसार नेपालमा सबैभन्दा बढी दुर्घटना मोटरसाइकलले गर्दो रहेछ। यो जानकारी हेर्नु भएकोमा धन्यवाद। तपाईँलाई यो जानकारी कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नुहोला। या